यति बेलामा चाहिँ हामी ठ्याक्क मेला महोत्सवमा चाहिँ रमाइलो गरिरहेको छौँ। कति गते पनि ठ्याक्कै थाहा भएन यार, कति गते हो आज?
18 गते।
18 गते। हामी चाहिँ अहिले ढाकाबाङ अर्घाखाँचीमा छौँ होइन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर चाहिँ भव्य
अलि जुम्रेगा यस्तो छ र यो फेरि सानो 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 गरिदिएको यहाँदेखि
लाग्ने गर्दछ, देख्न सक्नुहुन्छ। परम्परागत हिसाबबाट जुन पहिलेकै रीतिरिवाजमा यो मेला लागिरहेको छ। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला। आज चाहिँ म स्पेसल यस्तो ठाउँमा आइरहेको छु, देख्न सक्नुहुन्छ माथिपट्टि म यस्तो ठाउँमा आएको छु नि, यो ठाउँ होइन, आज जहाँ जिन्दगीको पहिलोचोटि यो ठाउँ करिब करिब लाखेनाथ र डोके जात्रामा यस्तै यस्तै खालको आलम देखिन्थ्यो भनेपछि अहिले चाहिँ हामीले त्यस्तै खालको दृश्य देख्न सक्छौँ यहाँनिर। दर्शक नमस्ते, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। आज भने चाहिँ म स्पेसल ठाउँ आज जहाँ प्युठान जिल्ला छोडेर अर्घाखाँची यात्रा भइरहेको छ, अर्घाखाँचीको यस्तो ठाउँमा म आइसकेको छु जहाँनिर चाहिँ तपाईँ देख्दाखेरि दङ्ग पर्नुहुन्छ। यदि युट्युब च्यानल हेर्दै हुनुहुन्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला। आज चाहिँ म स्पेसल यस्तो ठाउँमा आइरहेको छु, देख्न सक्नुहुन्छ माथिपट्टि म यस्तो ठाउँमा आएको छु नि, यो ठाउँ होइन, आज जहाँ जिन्दगीको पहिलोचोटि यो ठाउँमा आइसकेको छु। यहाँ च्याक्क कहाँनिर भन्दाखेरि अब तपाईँको म खोज तलास गरेर चाहिँ म यहाँ चाहिँ हजुरलाई जानकारी दिनेछु। पक्कै पनि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि यस्तै यस्तै भिडियो हेर्न लागि बेल आइकनलाई पनि अलमा थिचेर क्लिक गर्नु होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब माहौल। ल फाइनल चाहिँ हामी अहिले चाहिँ यो अर्घाखाँचीको ढाकाबाङ रहेछ है, यो मेला हेर्न आएको ठाउँ। अहिले चाहिँ हामी आज ढाकाबाङमा छौँ, अर्घाखाँचीको जुन अर्घाखाँची जिल्लाको ढाकाबाङमा चाहिँ जहाँ मेला लाग्ने गर्ने रहेछ होइन। तपाईँको एकदम आज विशेष नयाँ ठाउँमा आइसकेका छौँ हामी। यसरी
अलि जुम्रेगा यस्तो छ र यो फेरि सानो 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 गरिदिएको यहाँदेखि।
अहिले यति बेला चाहिँ हामी ढाकाबाङमा छौँ। यो चाहिँ तपाईँको आज 19 गते होइन कि कति रे, 17 गते है?
16 गते हो क्या, दसैँ हो।
17 गते कि 16 गते, 18 गते सोल्टी?
18 19 आज।
आज
19 के 18 18।
आज चाहिँ हामी यति बेला ढाकाबाङ
हिजो आज यता
यो चाहिँ मेलामा छौँ हामी। आज चाहिँ कति गते पनि ठ्याक्कै थाहा भएन यार, कति गते हो आज?
18 गते।
18 गते। हामी चाहिँ अहिले ढाकाबाङ अर्घाखाँचीमा छौँ होइन। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको यहाँनिर चाहिँ भव्य मेला लाग्दो रहेछ। यो चाहिँ मेलामा यसरी चाहिँ ढाकाबाङ मेलामा चाहिँ यसरी चाहिँ हामी निस्किएका थियौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मान्छेको भिडहरू त्यत्तिकै रहेछ। यति बेलामा चाहिँ हामी ठ्याक्क मेला महोत्सवमा चाहिँ रमाइलो गरिरहेको छौँ। मेला महोत्सव गर्दै हामी चाहिँ अब लग्ने मुख्य क्षेत्रमा हामी तयारी गर्दै फर्किरहेका छौँ।
यसरी चाहिँ हामी अब तयारी यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो नाच ग्राउन्डबाट चाहिँ यसरी चाहिँ हामी निस्किरहेका छौँ भनेपछि देख्न सक्नुहुन्छ यो भ्यू भने एकदम रमाइलो, एकदम मनोरञ्जन दृश्य पनि रहेको छ। हेरेर चाहिँ एकदम आनन्द लगायत त्यसरी चाहिँ ढाकाबाङमा अहिले हामी चाहिँ रहेका छौँ। यसरी चाहिँ देख्न सक्नुहुन्छ एकदम रमाइलो मेला जुन प्युठान जिल्ला नभएर हामी चाहिँ अहिले अर्घाखाँची जिल्लामा रहेका छौँ। यो चाहिँ तपाईँको यहाँ परम्परागत नाचो लाग्ने गर्दछ, देख्न सक्नुहुन्छ परम्परागत हिसाबबाट जुन पहिलेकै रीतिरिवाजमा यो मेला लागिरहेको छ। लगभग लगभग अहिले मेला सकिने तयारीमा छ। मेला सकिसकेपछि यहाँबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेला चाहिँ लगभग लगभग अन्तिम चरणमा छ। यसरी यो देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा देखाइएको यो डाँडा काँडा है। तपाईँको हामी अहिले अर्घाखाँची जिल्लामा छौँ। यस्तै यस्तै भिडियो हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेज हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक गर्दै फलो गरिदिनु होला भन्दै आज चाहिँ भ्लग हेर्दै कस्तो लाग्यो हजुरहरूलाई कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। आज भने भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नेहरूलाई धेरै धेरै धन्यवाद गर्दै आज भने चाहिँ लगभग लगभग मेला सकिसकेको छ। अब चाहिँ हामी यहाँ अर्घाखाँची जिल्लाबाट चाहिँ हामी प्युठानतर्फ लाग्नेछौँ। अब चाहिँ हजुरहरूलाई भिडियो हेर्दै जाँदा गर्दै गर्दाखेरि कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै यो देख्न सक्नुहुन्छ डाँडा काँडाको यो भ्यू एकदम मनै के भिड त्यस्तै छ होइन। अब तपाईँको करिब करिब लाखेनाथ र डोके जात्रामा यस्तै यस्तै खालको आलम देखिन्थ्यो भनेपछि अहिले चाहिँ हामीले त्यस्तै खालको दृश्य देख्न सक्छौँ यहाँनिर।